नाममा छ। तपाईँले यो पहिला नाम राखेर कथा लेख्नु भएको थियो कि कथा लेखेर नाम राख्नु भएको थियो? जुन प्रेम गीतको सापट्टि लिएर नाम बढेर कथा बन्यो कि के हो भन्ने पनि मेरो जिज्ञासा।
मेरो भाइ
ए धन्यवाद तपाईँको क्वेसन्सको लागि। म यस्तो गीत गाउँछु भन्ने चाहिँ कथा लेखेर भन्दा पनि र अथवा पहिला टाइटल राखेर भन्दा पनि एउटा चलचित्र म्युजिकल लभ स्टोरी बनाउँछु भन्ने सोच थियो। र प्रेम गीतको सापट्टि लिएको भन्दा पनि प्रेम गीत त मेरो आफ्नो छोरा हो, छोरासित के सापट्टि लिनु, छोराको त आफ्नो मेरो हक बन्छ नि होइन र। जसरी पहिलो चलचित्र मैले मेरो एउटा साथी छ बनाउँदाखेरि पनि त्यसको सुगमजीले गर्नुभएको सङ्गीत र गाउनुभएको गीतको के हो माया हो भन्ने गीतमा माथि चाहिँ मैले चलचित्र बनाएको थिएँ। त्यो मलाई एउटा म्युजिकल लभ स्टोरी, एउटा इमोसनल लभ स्टोरी चलचित्र बनाउनु थियो, जुन चाहिँ टाइटल सुन्दा पनि रिदमिक लागोस्, त्यही भएर यो रिदमिक नाम लाग्यो, त्यसरी मैले त्यसरी बनाएँ।
कुन पहिला भनेर आएन, त्यो मेरो जिज्ञासा चाहिँ। पहिला कथा थियो र टाइटल आयो कि टाइटल पछि कथा?
तपाईँले भनेर चाहिँ त्यो यो अन्डा र चल्लाको जस्तै कुरा भयो, त्यो मैले जवाफै दिन सकिनँ।
के छ अरू कुरा?
तपाईँहरूलाई ट्रेलर चाहिँ कस्तो लाग्यो?
ए भित्रै आएको हो स्प्राइट। ए बाबु यताबाट सुरु गर, यताबाट सकिसक्यो।
कोही पनि बोल्नु भएन।
Thank you, thank you.
Okay ल पल।
त्यो तपाईँको एकदम भेराइटिज देखिन्छ, एक्सन प्याटर्न, इमोसनल, अनि अर्को चाहिँ त्यो तपाईँले अर्को ओठमा लिपस्टिक पनि लाउनु भएको छ, मेकअप गरेर सुटिङ गर्दाको एक्सपिरियन्स अरू मान्छेहरूले के भनेको थिए, तपाईँलाई टिममा कस्तो लागेको थियो?
एकदम राम्रो क्वेसन गर्नुभयो। जब त्यो केटी बनेको सिन एउटा छ, एउटा स्टोरीमा म केटी बन्नुपर्ने एउटा अवस्था आउँछ, त्यो बेला मलाई त्यो ठाउँको होइन, हामी पोखरामा त्यो बस्तीमा काम गरेको थियो। मलाई मात्रै हेर्न त्यहाँ पुरै बस्ती आउनु थियो कि केटी केटी भनेर हेर्दा कस्तो राम्रो केटी सुहाएको होइन। त्यो मलाई चाहिँ एकदम अब नयाँ एउटा एक्सपिरियन्स भयो होइन, खुसी लाग्यो मलाई र फिल्ममा हेर्नु सक्नुहुन्छ। तर त्यसमा खुसी हो भन्दा पनि अलिकति दुःख दुःख छ फिल्ममा चाहिँ त्यो केटी बन्ने कुरा पनि। मलाई लागेको छैन सर, मलाई लागेको छैन। अब यो भिजुअल हेर्दा तपाईँ चाहिँ लाग्न सक्छ।
पूजालाई एउटा क्वेसन, पूजाको प्रेम गीतमा हेर्दाखेरि गीतकै क्यारेक्टर जस्तै छायाको पनि क्यारेक्टर छ होइन, के चाहिँ फरक पाउँछौँ हामीले म यस्तो गीत गाउँछुमा चाहिँ पूजाको क्यारेक्टरमा चाहिँ?
होइन, फर्स्ट हाफ त गीत नै भेटाउनुहुन्छ र सेकेन्ड हाफ गइसकेपछि गीतको अपोजिट चाहिँ भेटाउनुहुन्छ, चाहिँ अशान्त किसिममै हेर्नुपर्छ, त्यो छाया देख्नुहुन्छ।
डायलगहरू पनि सेम।
किनभने दर्शकले नै, हामीले फिल्म बनाउने दर्शकको लागि हो होइन, दर्शकले नै एकदमै रुचाउनु भएको र हुन्छ नि फेरि पनि त्यो सुन्न पाए नि हुन्थ्यो, जुन चाहिँ म जहाँ जाँदा पनि त्यो कुराहरू आउँथ्यो, त्यो कारणले पनि हामीले राखेको डायलग।
पूजालाई चाहिँ ट्रेलरमा हेर्दाखेरि दुईवटा खालको क्यारेक्टर देखियो होइन, एकजना अलिकति टम्बोय टाइपको पनि, गीत टाइपको पनि, अनि अलिक अलिक आँसु झार्ने इमोसनल पनि देखियो। दुईवटा क्यारेक्टर त्यो गर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ कम्फर्ट लाग्यो अथवा कुन चाहिँ रमाइलो?
अभियसली म पूजा शर्मा जे छु त्यही नै त कम्फर्ट छ नि, अब रुना धोवा त मेरो बसमै छैन, त्यो पनि म प्र्याक्टिसै गरेर आउँछु र राम्रो पनि गर्ने कोसिस गर्छु, तर मलाई आफू जे छु त्यो क्यारेक्टर चाहिँ मलाई बेस्ट लाग्छ, त्यही कम्फर्टेबल।
तर पनि डान्स
पललाई मेरो क्वेसन, पललाई छ नि, पल के अरे अब एउटा चाहिँ हिट फिल्मको फ्रेन्चाइजको रूपमा पनि यसलाई मान्छेहरूले एक्सपेक्ट गरिरहेछ भने मतलब प्रेम गीतको मेकरहरू इन्भल्भ भएको छ होइन। जस्तो प्रेम गीतबाट प्रदीप खड्काको एकदम धेरै चाहिँ चर्चा चलिरहेको थियो, तिमीले त्यसलाई रिप्लेस गरेको हिसाबले मान्छेहरूले लिइरहेछ। तिमीले चाहिँ त्यो चिजलाई कसरी एक्सेप्ट गरिरहेको छौ, कतिको कम्पिटिसन फिल गरिरहेछौ तिमीले यो दौरान?
Thank you दाइ, नमस्ते। है यस्तो हुन्छ, मेन कम्पिटिसन हो। यो नाम कसैको नाम लिनुपर्दा पनि होइन, भन्दा पनि योभन्दा यो अगाडि, योभन्दा पछाडि, योभन्दा यसको कम्पिटिसन भन्दा पनि इन्डस्ट्री नै कम्पिटिसन छ अहिले। फिल्म योभन्दा यो राम्रो बनाउनुपर्छ हामीले। म पहिला मलाई चाहिँ मईदेखि कम्पिटिसन छ दाइ होइन, मेरो नाइनौलो चार खेलेँ र त्योभन्दा मलाई बेस्ट फिल्म छ मलाई सेकेन्ड प्रोजेक्टमा। र मेरो दर्शकबिनलाई, मेरो फ्यान, मेरो वेल विशर्सहरूलाई पलले त्योभन्दा बेटर गरेछ भन्ने चाहिँ त्यतिको लागि मात्रै काम गरेँ मैले है। अब नेक्स्ट गर्छु, अझै बेटर गर्छु, त्यही हो।
सुदर्शन दाईलाई एकदम बधाई, राम्रो ट्रेलर निकाल्नु भएको छ।
हस्, thank you.
छेउमा बसेर उहाँका पनि रसाइरहेको थियो, पनि रसाइरहेको थियो।
ए सबैजनाको तर्फबाट हस्, thank you.
अनि अर्को कुरा चाहिँ जस्तो तपाईँले भन्दा 2 वर्षपछि तपाईँ ब्याक हुनुहुँदैछ होइन, कतिको चुनौती फिल गर्नु भएको छ अथवा जुन बजारमा पनि र्युमर्स आइरहेको छ नि, तपाईँहरू दुईवटा जुन मेकर्स हुनुहुन्छ पार्टिसन भएको छ होइन, पार्टिसन नै भएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ, के होला कसो होला अथवा चुनौती?
त्यसरी त सोचेको छैन मैले। मलाई जहिले पनि चुनौती के हो भन्दाखेरि पहिला लभ स्टोरी फिल्मबाट सुरु गरेँ, त्यसपछि विभिन्न जनरा पनि ट्राई गरेँ। जति लभ स्टोरीमा सक्सेस भएको थियो त्यो अरूमा त्यति हुन सकेन। त्यसपछि प्रेम गीतमा आइपुग्दा फेरि त्यो एउटा सक्सेस पाएँ मैले र त्यही दुईवटा लभ स्टोरी मेरो एउटा साथी र प्रेम गीत भन्दा चाहिँ म यस्तो गीत गाउँछुलाई कसरी राम्रो बनाउने भन्ने सोचेको छु। तर मैले कम्पिटिसनको हिसाबले सोचेको छैन। जसरी अरूले सोचिदिएको छन्, मेरो कम्पिटिटर जो ठान्नु भएको छ तपाईँहरूले, उहाँहरूलाई धेरै धेरै शुभकामना, राम्रो होस् उहाँको फिल्म। र मैले कोसिस रहन्छ म उहाँ त्यो बारे सोच्नुभन्दा पनि मेरो फिल्मलाई कसरी अगाडि लानेतिर सोचेँ भनेदेखि अझै एक पाइला अगाडि लान सक्छु कि भने असार माघ 29मा त्यो प्रेम गीत रिलिज भएको थियो, अहिले 30मा रिलिज हुँदैछ। मलाई एक स्टेप माथि जानु छ, त्यसको लागि मात्र सोचिरहेको छु मैले। र जहाँसम्म लाग्छ त्यो हिसाबको सिनेमा बनेको छ र जान्छु पनि।
तपाईँको रिलिज डेट एक दिन पछाडिले माथि हुन्छ त्यो भन्नु मिल्छ?
हजुर,
तपाईँले रिलिज डेट एक दिन पछाडिले माथि भन्नुहुन्छ?
तपाईँले ऊ भन्नु भएन, तपाईँले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले चाहिँ जसरी मैले रिलिज डेट अगाडि गरेको छु, मैले एक्जाम्पलको रूपमा लिइरहेको छु, त्यसरी नै म एक स्टेप माथि जान चाहन्छु। जसरी मेरो रिलिज डेट चाहिँ एक दिन अगाडि गएको छ, एक स्टेप माथि गएको छ, त्यसरी नै म त्यो सिनेमाभन्दा चाहिँ एक स्टेप माथि जान चाहन्छु, त्यो कोसिस गरिरहेको छु मात्र भनेको मैले त्यसलाई त्यसरी बुझ्नु होला।
बनाएको पनि छु भन्नु न।
त्यो त अभियसली भनेको छु।
पलजीलाई मेरो प्रश्न, जस्तै पलजीको योभन्दा अगाडि चाहिँ जोनी जेन्टलम्यान भन्ने मुभी आउने चर्चा थियो, जुन हिसाबले म यस्तो गीत गाउँछुको हाइप क्रिएट भइरहेको थियो, हाइप क्रिएट भइरहेको थियो, दर्शकले रुचाउनु भएको थियो, त्यो ब्रेक नहोस् भनेर मुभी पछाडि सारिएको हो अथवा यसको पछाडिको कारण के छ?
सबभन्दा पहिला त हाम्रो एक महिनाको ग्याप थियो हाम्रो होइन, जेजी जेठ 19 थियो र असार 30मा यो, किनभने दुइटै मेरो फिल्म हो, एक्टर मै पल शाह भएपछि त मेरै फिल्म हो दुइटै, त्यही भएर हामी सल्लाह गऱ्यौँ र जेजी र म यस्तो गाउँछु टिमले सल्लाह गरेर अगाडि ल नि त म यस्तो गीत गाउँछुलाई ल्याउँ होइन। अनि अब फेरि जेठ 19 भर्खर चुनाव पनि लागिरहेछ, अनि त्यस कारणले गर्दा पलको लागि भए पनि हामी पछाडि सर्छौँ भन्नुभएको छ उहाँले चाहिँ, त्यही भएर एउटा सहकार्य भएको।
पूजा शर्मालाई एउटा क्वेसन मेरो, जुन अहिले प्रेम गीत दुईको पनि आइरहेको छ, प्रेम गीत भन्ने बित्तिकै पूजाको नाम जोडिन्छ होइन, र प्रेम गीत दुईको अहिले गीतहरू पनि आइरहेको छ, गीतहरूमा तपाईँका शुभचिन्तकहरू फ्यानहरूले चाहिँ पूजा शर्मा मिस भयो, पूजा शर्मा चाहियो भनेर जुन एउटा कमेन्टहरू त्यहाँ धेरै छन्, आफू चाहिँ कतिको मिस भइरहेको जस्तो लाग्छ हजुरलाई?
होइन, मिस त हुन्छ नै होइन। प्रेम गीत भन्ने बित्तिकै मलाई अहिले चिन्ने पनि धेरै जस्तो प्रेम गीतको एक्ट्रेस पूजा शर्मा पनि भनिरहेको हुन्छ होइन। अभियसली माया लाग्छ, अलिकति हेर्दा पनि चस्स मनमा त हुन्छ नि, तर पनि हेर्छु र अडियन्सले पनि कतिजना कन्फ्युज पनि हुनुभएको रहेछ। जस्तै सुगम दाई, अनुजदी, हामी जुन चाहिँ भन्छु आज त प्रेम गीत दुईको गाना भनेर मान्छेले कमेन्ट पनि गराउनु भएको रहेछ होइन। कन्फ्युज हुनुहुँदो रहेछ, किनभने हामी एउटा टिम भइसक्यो, सबैजना सँगै भइसकेपछि अडियन्स त कतिजना सबैजना युट्युब हेर्छ, सबैले त्यो भन्ने पनि छ, हाम्रो इन्टरभ्यू सबैले हेर्छ भन्छ, सबै नाममा मात्रै हामीलाई सम्झिनु हुँदो रहेछ होइन। त्यो चिजहरू मिसअन्डरस्ट्यान्डिङ छ, त्यो पनि म क्लियर गर्दै गएको हुन्छ सबै अडियन्सलाई। कहिले म्यासेज पठाउनुहुन्छ कोही एक्सिडेन्ट भयो भने तपाईँ सन्चै हुनुहुन्छ भन्नुहुन्छ मलाई होइन। अब त्यस्तो भइरहेछ। अब त्यो चाहिँ असार, त्यही भएर असार 30ले चाहिँ अगाडि हामी आएपछि त्यो सबै क्लियर हुन्छ जस्तो लाग्छ। नझुकिनुहोस् भन्न चाहन्छु म यहाँ सबैजनालाई। म यस्तो गीत गाउँछु चाहिँ पूजा शर्माको हो।
सक्यो? ओके, म सकाइदिउँ।
एउटा लास्ट
भाइको लास्ट ल।
तपाईँले बनाइरहेको चलचित्र मध्ये होइन, मेरो एउटा साथी भयो, सबै मेरो माया हो, सबै चलचित्रहरू चाहिँ रोमान्टिक लभ स्टोरीहरू चाहिँ प्रायः चलेको छ होइन बजारमा। अनि तपाईँले बनाउनु भएको चलचित्रमा कति खासै तपाईँलाई के त्यो रोमान्टिक लभ स्टोरी बाहेक अरू जानरमा फिल्म नै बनाउन नआएको हो कि के हो, तपाईँको इन्ट्रेस्ट नभएको हो कि कस्तो?
अब यस्तो हो, सबै चलचित्र मैले नै बनाएको हो र कुनै सक्सेस हो भने पनि त्यो जिम्मेवारी मैले लिनुपर्छ, कुनै अनसक्सेस भन्ने हो त्यसको कारण पनि मै हो होइन। सायद मैले त्यति बेला अलिकति हतार गरेँ अथवा त्यो कन्टेन्टलाई छान्न सकिनँ, त्यो हुनसक्छ। तर के भन्दा चाहिँ विशेष गरी रोमान्टिक लभ स्टोरी सिनेमाहरू चाहिँ जहाँसम्म सक्सेस भएको छन् र सायद मलाई चाहिँ सकेसम्म फर्स्ट प्रायोरिटी चाहिँ यही बना भन्ने चाहिँ छ कि माथिबाट जस्तो लाग्छ मलाई। हस्, thank you.
Thank you so much.
र तपाईँहरू सबैलाई फेरि एकचोटि धन्यवाद, आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो, ट्रेलर हेरिदिनु भयो र तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ दर्शक माझ पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद। हस्, thank you.